कमलको फूल फोहोर तलाउ धमिलो पानीमा फुल्दछ, त्यसले कति मिठो सुवास दिन्छ, तर फोहोर दाग भने त्यसमा लाग्दै लाग्दैन। संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केहीमा नै हुन सक्दैन। अज्ञानबाट लोभ, क्रोध, भय, द्वेष र असङ्ख्य विषमताहरूको जन्म हुन्छ। त्यसैले फुर्सद हुँदा केही भगवानका गुणानुवाद चर्चाहरू, शास्त्रका अध्ययन या कथा श्रवण गर्ने बानी बसाल्नु पर्दछ। भक्तको पहिलो कर्तव्य भनेको आफ्नो ध्यान भगवानको चरणमा लगाउनु हो। मानिस सत्मार्गमा तब मात्रै प्रगति गर्न सक्छ तब ऊ कठिनबाट सत्मार्गमा तर्फ लम्किन प्रयास गर्छ। भगवानको शरणमा मूर्ख, अधम, अज्ञानी, मोहग्रस्त र नास्तिक स्वभावका मानिस कहिले जान नै सक्दैनन्। जुनसुकै मानिसलाई पनि आफ्नो स्वभाव मोह जस्तो मिठो लाग्छ। हजुर, सासाना झरना, खोला, नदीमा मिलन हुन्छ, नदी गएर समुद्रमा मिलन हुन्छ अनि समुद्र बाफ, बादल, वर्षा यस्तै प्रकृतिको रूपमा घुमिरहने हुन्छ। सबै धर्महरू एक अर्कामा विद्यमान नै हुन्छन्। सबै धर्मको मालिक एकै हुन्, एकै कुनै प्रति खेद प्रकट गर्नु हुँदैन। समुद्रमा शङ्ख, सिपी, मोती लगायत मूल्यवान रत्नहरू हुन्छन् भने धर्ममा पनि मूल्यवान शिक्षा, ज्ञान जस्तै आर्य सत्य, विशुद्ध साधना, गुण, शक्ति, तत्त्वज्ञान लगायत आत्मजागृतिका मार्गहरू हुन्छन्। सबै अस्तित्व अस्तित्व, जन्म मृत्यु, एक अनेक, दृश्य अदृश्य, आउनु जानु, सत असत, घट्नु बढ्नुको कहिले स्थिर रहँदैन। सबै प्रकृतिको स्वभाव हो। सन्तोष, सरलता र गम्भीरता, आत्मसंयम र जीवनको शुद्धता, यी सबै हाम्रो मनकै तपस्या हुन्। हामीले कसैलाई दानको सट्टामा केही पाउन आशा वा कर्मफलको इच्छा राखेर मन नलागी नलागी दान दिने गरिन्छ भने त्यसलाई दान भनिँदैन। जो मानिसले बोल्दैनन् त्यसको पनि धेरै निन्दा गरिन्छ, जो धेरै बोल्छ उसलाई पनि दोष लगाइन्छ। भगवान भन्नुहुन्छ, म नै सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत हुँ। स्वस्तिक भन्नाले शुभम मङ्गलम अर्थात् श्री गणेश भगवानको स्वरूपलाई मानिन्छ। शरीर होस् या कुनै वस्तु, सबैको गति एउटै हुन्छ। एक दिन ढिलो छिटो अन्त्य अवश्य हुने नै छ। कुनै स्त्रीहरूको इच्छा अनुसार रसरङ्गमा लागि नहाल्नुहोस्, किनकि पछि विपत्तिमा पर्न सकिन्छ। माता पिता अनि गुरु मान्यजनहरूको मुखबाट निस्कने बोली शब्दलाई उपदेश हो भनी सम्झिनु पर्दछ। हामीले बोल्न जान्छौँ त राम्रो बोलौँ, मिठो बोलौँ, तर कहिले अरूको चित्त पनि नदुखाउँ। जो कुलत कुसङ्गतको नजिक पर्दछ उसलाई त्यो सङ्गतले कहिले छोड्दैन। पाहुना अतिथि खानको निम्ति मात्र आउँदैनन्, केवल माया, कुराकानी, साटासाट, भेटघाट गर्न आउँदछन्। जुन व्यक्तिले शक्तिशाली स्वात्माको दर्शन गरेका हुन्छन् अनि ती त्यस्ता व्यक्तिले सबैलाई कल्याण अनि मार्गदर्शित गर्न पनि जानेका हुन्छन्। सबै औषधिले शक्ति दिँदैन अनि सबै पुस्तकले पनि ज्ञान दिन सक्दैन। हामी गर्न सक्छौँ त आफू सम्मानित हुने कार्य गरौँ, तर कहिले अरूलाई अपमानित पनि नगरौँ। जसले शिर उठाउन सिकाएको छ उसको अगाडि शिर झुकाउनु पर्दछ। समय मूल्यवान हो, बरु सुन किन्न सकिन्छ तर समय किन्न कहिले सकिँदैन। बुबा आमाको मन दुखाएर अरूलाई खुसी पारेको कुनै पुण्य पाइँदैन। मन्दिरको दियो जलाएर अरूको मन दुखाएर पनि केही पुण्य पाइँदैन। जिन्दगीमा सफल हुन असल कर्म र अनुशासित हुनुपर्दछ। भगवानको मनमा चन्द्रमा, आँखामा सूर्य, कानमा वायु र मुखमा अग्निको रूप देखिन्छ। जसले शान्ति बुझेको हुन्छ नि त्यसैले अरूलाई पनि शान्ति दिलाउन सक्छ। राम्रो विद्या पाएर विद्वान पनि नम्र हुन्छन् भने सन्तहरूको सङ्गतले दुष्ट पापीहरू पनि सुध्रन्छन्। सुबुद्धि र कुबुद्धि सबैमा रहन्छन्। जहाँ सुबुद्धि त्यहाँ सुखको स्थिर र जहाँ कुबुद्धि त्यहाँ परिणाममा विपत्ति रहन्छ। स्त्रीले चाहे हृदयमै राखियोस्, परन्तु स्त्री राजा र शास्त्र कसैको अधीनमा हुँदैन। फलहरूको भारले वृक्ष जमिनमा झुके झैँ जसरी परोपकारी धेरै सम्पत्ति र ज्ञान पाएर पनि सदैव नम्रताले झुकिरहन्छन्। तपाईँ असल शब्द र विचार राख्ने बानी गर्नुहोस्, यो कहिले नाश हुँदैन। भगवान भन्नुहुन्छ कि आफूभित्र रहेको चिजलाई जानिसकेपछि केही जान्न बाँकी रहँदैन। चरित्र नष्ट हुनबाट बचौँ। धन त आउँछ जान्छ, तर चरित्र नष्ट भयो भने जीवन नै बर्बाद हुन सक्छ। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट नै राख्नु पर्दछ, किनकि सन्तोष नै ठुलो सुख हो। वास्तवमा कुनै पनि अवसर सानो वा ठुलो हुँदैन, त्यसलाई बुझी अघि बढ्दा तब मात्रै अवसर ठुलो हुँदै जाने हो। उच्च जातिमा जन्म हुँदैमा उच्च हुँदैन। आदर्श र असल स्वभाव पवित्र आत्मा हुनुपर्दछ। आत्मा शुद्ध छैन भने व्रत तीर्थ मन्दिर जाँदैमा केही पाइँदैन। हाम्रो जन्मपछि मृत्यु अवश्य हुन्छ, तर मृत्युलाई सोचिरह्यौँ भने जीवनमा केही नै गर्न सकिँदैन। राम्रो सङ्गतले कसलाई पो राम्रो नभएको छ र? राम्रो सङ्गतले नै प्रशंसा पनि पाएकै हुन्छ। असल र बुद्धिमानले आउने जीवनमा सुख प्राप्त गर्नेछन् र दुष्ट मूर्ख सधैँका लागि मर्दछन्। अरूको त्रुटिमा कृत्य अकृत्य खोज्न नथालौँ, आफ्नै त्रुटिमा नै कृत्य अकृत्य खोज्न थाल्यौँ। बुबाको परिचय दिनका लागि आमा बाहेक आधिकारिक अरू कोही हुन सक्दैन। कसैमाथि रूप रङ हेरेर छुट्याउन सकिन्न, त्यसैले कसैमाथि छिट्टै विश्वास पनि गरिहाल्नु हुँदैन।